नमस्कार, हामी इजा प्रकाशन घुमबाट हामी यहाँ आएका छौँ र आधिकारिक कतिवटा घोषणा गर्नुपर्नेछ र मसित हुनुहुन्छ यहाँ हाम्रा सचिव सुनिल राई प्रणामी, अनि यहाँ हुनुहुन्छ हाम्रा उपाध्यक्ष नुरन जुदु राई, अनि हाम्रा संरक्षक संस्थापक भनौँ मञ्जुला तामाङ र म चाहिँ इजा प्रकाशनको अध्यक्ष अमला सुब्बा छेत्री। र विशेष घोषणा चाहिँ के छ भने इजाले चाहिँ 3 वर्ष भयो, योसित 3 वर्ष हुन्छ र वर्षेनी इजा स्मृति युवा सम्मान पुरस्कार दिने गरेको छ र यसपालिको यही पुरस्कारको घोषणा पनि आज हामी गर्नेछौँ, यहाँ सचिवज्यूले गर्नुहुनेछ। र यही प्रकारले अझै इजा सम्मान पनि छ, दुईजनाले प्राप्त गर्नुहुन्छ। र त्यसपछि फेरि योपालि दुईवटा पुस्तकहरूको विमोचन कार्य पनि रहेको छ र यस्तै कामहरू इजा प्रकाशनले गर्दै आएको हुनाले हामी आज यहाँ छौँ र यो पुरस्कारहरूबारे विस्तृत विवरण दिन हुन म हाम्रा सचिव सुनिल राई प्रणामीज्यूलाई म यहाँ आग्रह गर्दछु।
नमस्कार सबैजनालाई। हाम्रा आदरणीय अध्यक्ष महोदय, लोककथाविद सुपरिचित साहित्यकार हाम्रा अमला सुब्बा छेत्रीज्यूको अनुमति लिँदै म यस वर्ष विशेष गरी इजा प्रकाशन घुम दार्जिलिङले पालन गर्दै आएको 12औं इजा स्मृति दिवस अनि त्यही स्मृति दिवसलाई छेक पारेर वर्षेनी प्रदान गरिने यसपालि 12औं इजा स्मृति सम्मान दुईजनालाई प्रदान गर्दैछौँ। अनि तीमध्ये हुनुहुन्छ नेपाली सुगम सङ्गीतको क्षेत्रमा दार्जिलिङबाट विगत 50 वर्षदेखि नै सृजनात्मक कार्य गरिरहनुभएका अनि अहिले आएर आफ्नो अनुजहरूलाई डोर्याइरहनुभएका अनि विभिन्न album, All India Radio, Doordarshan कलकत्तामा रेकर्ड भइसकेको लगभग 150वटा गीतहरू उहाँका छन् र जो चाहिँ यति ठुलो काम गरेर नै अहिले पनि ओझेलमै छन् र उहाँले संजोगवश यसपालि आफ्नो भेगका विभिन्न संस्थाले उहाँलाई यसपालि स्वर्ण जयन्ती सम्मान कार्यक्रम राख्दैछ। त्योभन्दा अगावै हामीले त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने इजा विशेष कला सम्मान, प्रतिभा सम्मान यसपालि ती व्यक्ति हुन् रङ्ली रङ्लेट, दार्जिलिङको रङ्ली रङ्लेट ब्लक अन्तर्गत स्थानीय पुमुङ चियाबारीका श्री राम विष्ट। उहाँलाई हामी यो 12औं इजा सम्मान प्रतिभा सम्मान प्रदान गर्दैछौँ। यसै गरी अर्का व्यक्तिलाई पनि हामी प्रदान गर्दैछौँ यही सम्मान कार्यक्रम। ती हुन् त्यत्तिकै समयदेखि लगातार नेपाली नृत्यको क्षेत्रमा खटिरहनुभएका, पहिला आफै नृत्य गर्नुहुन्थ्यो, अहिले आएर विभिन्न प्रशिक्षण को कार्य गरिरहनु भएको छ, नानीहरूलाई प्रेरणा दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ यही दार्जिलिङकै निवासी आदरणीय गुरुमा श्रीमती बसन्ती शाह। उहाँ दुईजनालाई चाहिँ हामी इजा सम्मान प्रदान गर्दैछौँ। अनि अर्को विशेष आजको महत्त्वपूर्ण घोषणा चाहिँ यो रहेको छ, इजा तेस्रो इजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार 2025। यसमा धेरैवटा कृतिहरू आए होइन, यसमा चाहिँ 40 वर्षसम्मका युवा प्रतिभालाई दिन्छ। यसको कुनै निश्चित उयो भौगोलिक सीमा छैन। यसमा धेरैवटा आएका मध्ये एउटा कृति छानिएको छ जो चाहिँ 2021मा प्रकाशित निबन्ध सङ्ग्रह, नियात्रा सङ्ग्रह पनि भन्नु मिल्छ। त्यसको किताबको नाम हो एन फ्र्याङ्कको देशमा। अनि यस कृतिको लागि असम राज्यको सोनितपुर जिल्ला अन्तर्गत तेजपुर निवासी युवा सर्जक सन्तोष रावतलाई तेस्रो इजा स्मृति युवा सम्मान साहित्यिक पुरस्कार प्रदान गरिँदैछ र यो कार्यक्रम आगामी 10 अगस्त 2025 आइतबारको दिन नेपाली साहित्य सम्मेलन दार्जिलिङको सुदपा प्रेक्षागृहमा प्रदान गरिने हामी यहाँबाट विशेष घोषणा गरिरहेका छौँ र अन्य कार्यक्रमको लागि तपाईँहरूले यहाँ प्रश्न सोध्न सक्नुहुनेछ।
नमस्कार सम्पूर्णमा।
यहाँ हाम्रो अध्यक्ष महोदय साथै सचिव महोदयले जुन कुरो यहाँ राखिसक्नु भएको छ, म सर्वप्रथम पुरस्कार प्रापक साथै ईजा स्मृति प्रतिभा सम्मान प्रापकहरूलाई म बधाई एवं शुभकामना दिन चाहन्छु। त्यसपछि त्यस दिनको कार्यक्रममा हाम्रो दुईवटा पुस्तक पनि विमोचन हुने भएको छ। त्यसमा हाम्रो ईजा प्रकाशनका उपाध्यक्ष कथाकार नुरन राई सरको एउटा कथा संग्रह, साथै म स्वयंको हुन त मेरो मुक्तक संग्रह 11 अप्रेलमा नै सिलगढीमा विमोचन भए पश्चात त्यस दिन 10 अगस्तको दिन चाहिँ त्यसलाई प्रमोसन गरिने भएको छ। साथै म जुन यो पुस्तक पुरस्कारको घोषणा गरिदिनुहुने हाम्रा आदरणीय निर्णायकगणलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका निम्ति हामी सम्पूर्णलाई साहित्य जगतका साहित्य प्रेमीहरू साथै युवा, हामी ईजा प्रकाशनले विशेष युवा जमातलाई एउटा ऊर्जा, एउटा प्रेरणा प्रदान गर्दै आइरहेको कारणले म विशेष विशेष युवा जमातलाई आग्रह गर्दछु, त्यस दिन उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिन भनी म यहाँबाट निवेदन पनि गर्दछु।